नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त तपाईँहरूमध्ये जतिले पनि मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सबैलाई सहृदय हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र लगायतका विभिन्न किसिमका जीवन उपयोगी सामग्रीहरू तपाईँले सहज हिसाबले प्राप्त गर्न सक्नुहुनेछ। आजको यो बसाइमा चाहिँ तपाईँहरूमध्ये कोही कतिले अनुरोध गर्नुभएको एउटा सानो उपाय लिएर आएको छु। जुन उपाय रहेको छ कुनै पनि किसिमको नसा छोड्नका लागि सहयोग गर्ने किसिमको उपाय रहेको छ र मुख्यतः मदिराबाट जोगाउनका लागि प्रयोग गर्ने उपाय रहेको छ। जुन कुनै पनि दुर्व्यसनलाई काम गर्छ यसले, तर विशेष त मदिराका लागि लक्षित छ। तर तपाईँ हामीमध्ये जो कोहीले पनि मदिराका अम्मलीहरूलाई, जो व्यक्ति रक्सी अधिक सेवन गर्छन् उनीहरूलाई रक्सी छुटाउनु तपाईँ हाम्रा लागि चान्चुन कुरा चाहिँ होइन। किनकि रक्सीका अम्मली व्यक्तिहरू या त सोखको कारण भनौँ, या त आदतको कारण भनौँ, या त साथीभाइको सङ्गति आदिका कारण भनौँ, हत्तपत्त जो कोहीले पनि नियमित रूपमा कुनै पनि उपायको प्रयोग गर्न मान्दैनन्। फलत तपाईँ हामीले जाँड रक्सी छुटाउने आदि कुनै पनि दुर्व्यसन आदि छुटाउने उपायहरू प्रयोग गर्दा पनि ती उपाय आदि चाहिँ असफल हुने गरेको पाइन्छ। तर यदि तपाईँ हामीमध्ये जो कोही पनि जाँड रक्सीको दलदलमा फँसेका छौँ र तपाईँ हामीलाई भित्रैबाट जाँड रक्सी छोड्न मन पनि छ र चाहिँ तपाईँ हामीले सकिराखेका छैनौँ, अथवा तपाईँको घर परिवारमा कोही व्यक्ति जाँड रक्सीको अम्बली हुनुहुन्छ, तपाईँ छुटाउन चाहनुहुन्छ तर तपाईँको परिवारको व्यक्ति परिवारजनले छोड्न चाहनुहुन्न यदि भने पनि तपाईँले यसलाई चाहिँ कुनै पनि तौर तरिकाबाट यो विधिको प्रयोग गर्न गराउन सक्नुभयो यदि भने चाहिँ यो तपाईँका लागि लाभप्रद साबित हुन सक्छ। तर तपाईँलाई म जानकारी दिन चाहन्छु, कुनै पनि उपायहरू किन नहुन्, कुनै पनि उपायहरू प्रयोग गर्ने बित्तिकै फल चाहिँ प्राप्ति हुँदैन। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी हुन्छ। कुनै पनि ज्योतिषको उपायहरू हुन्छ नि, जस्तो तन्त्रको उपायको तपाईँ हामीले प्रयोग गर्ने उपाय चाहिँ 3 पटक प्रयोग गर्नुपर्ने हुन्छ अधिकतर। तपाईँले पनि विचार गर्नुभएको होला, कसैलाई कुनै चिज लाइलगन भयो यदि भने झारफुक गर्दा पनि 3 चोटि अनिवार्य पुर्याउनु पर्ने हुन्छ हैन। किनकि हरेक चिजमा हरेक चिजको बाचा हुन्छ, आफ्नो चाहिँ एउटा निश्चित नियम र दायराहरू हुन्छन्, सो नियम र दायराहरूको चाहिँ पालना गर्नुपर्ने हुन्छ। सामान्य रूपमा ल्याउँ, एउटा विज्ञानसम्मत कुरा नै गरौँ, तपाईँ हामीलाई एउटा कुनै पनि ठाउँमा सानो शल्यक्रिया गर्नु पर्यो भने पनि त्यो शल्यक्रिया सन्चो हुनका लागि कमसेकम पनि हप्ता दिनदेखि महिना दिन बिचको समय अवधि लाग्न सक्छ हैन। जुन विज्ञानसम्मत ट्रिटमेन्ट गर्दा त त्यति समय लाग्छ यदि भने तपाईँ हामीले गर्ने अन्य कोही कुनै ज्योतिषीय उपाय होस् अथवा कुनै पनि तान्त्रिक कर्म र क्रिया नै किन नहोस्, त्यसले थोरै टाइम पिरियड चाहिँ लिन्छ। त्यसका लागि तपाईँभित्र धैर्य चाहिँ हुन जरुरी छ है। अब प्रसङ्गमा प्रवेश गरौँ। तपाईँले यदि आफ्नो घर परिवारको कोही व्यक्तिलाई जाँड रक्सीबाट छुटाउन चाहनुहुन्छ भने के गर्ने त भन्दा यसका लागि तपाईँले नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ र 43 दिनसम्म चाहिँ यो विधि, यो चिजको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले किसमिस जुन हुन्छ बजारमा प्राप्त गर्न सक्नुहुन्छ, किसमिस लिएर आउनुहोस् र किसमिस लिएर आउनुहोस्। एउटा ग्लासमा, एउटा सिसाको ग्लासमा चाहिँ तपाईँले एउटा कागती लिनुहोस् र त्यसलाई निचार्नुहोस्। कागती पानी ठुलो ग्लास, एक चिया ग्लास भए पनि हुन्छ र सक्नुहुन्छ भने चाहिँ अलि ठुलै ग्लासमा लिनुहोस्। एउटा ठुलो चाहिँ ग्लासमा कागती निचार्नुहोस्। कागती निचारेर त्यो भरि पानी हालिदिनुहोस् है, त्यो कागती पानी बनाउनुहोस् र त्यो कागती पानीमा चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ 5-6 दाना किसमिस डुबाइदिनुहोस् है। बेलुका सुत्ने बेलामा चाहिँ त्यो डुबाएर राखिदिनुहोस् र भोलिपल्ट बिहान जब हुन्छ नि त्यति बेला चाहिँ तपाईँले कसलाई छुटाउनु पर्नेछ, या त तपाईँ आफैले छोड्न चाहनुहुन्छ या त तपाईँको घर परिवारमा कोही व्यक्ति छ त्यस्तो जो चाहिँ दुर्व्यसनमा फसेको छ, जाँड रक्सीको दुर्व्यसनमा फसेको छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले बिहान जुरुक्क उठिसके पछाडि चाहिँ खाली पेटमा पहिला चाहिँ त्यो चाहिँ किसमिस सर्लक्क निकाल्नुहोस् र चाहिँ त्यो किसमिस चबाउन लगाउनुहोस्। त्यो किसमिस चपाइसके पछाडि चाहिँ त्यो जुन एक ग्लास तपाईँले चाहिँ कागती निचारेर बनाएको पानी छ नि, त्यो पानी चाहिँ सट्ट पिउन लगाउनुहोस्। र तपाईँले यसरी त्यो पिउन लगाउँदाखेरि तपाईँको व्यक्ति जो छ नि रक्सी, जाँड रक्सी आदिको छ नि दलदलमा फसेको व्यक्ति जो छ त्यो व्यक्तिले नियमित रूपमा यसको प्रयोग 43 दिनसम्म गरिदिनु भयो यदि भने उहाँलाई चाहिँ जाँड रक्सीबाट वितृष्णा पैदा गर्छ। अब तपाईँहरूमध्ये कतिपयलाई लाग्न सक्छ किन चाहिँ जाँड रक्सीबाट चाहिँ वितृष्णा पैदा गर्छ त भन्ने कुरा पनि लाग्न सक्छ। किन भन्दा जब हामीले कागती पानी सिसाको ग्लासमा राखेर त्यो किसमिस हालिदिन्छौँ नि, त्यति बेला त्यो भित्र चाहिँ एक किसिमको रासायनिक प्रतिक्रिया हुन्छ, जुन रासायनिक प्रतिक्रियाका कारण चाहिँ अल्कोहल जुन हुन्छ नि, अल्कोहलको गन्ध, अल्कोहलको सेवन गर्दाखेरि जुन एक किसिमको फिल आउँछ नि, हो त्यो फिललाई चाहिँ त्यसले परिवर्तन गर्न सहयोग गर्छ त्यो रासायनिक प्रतिक्रियाको कारण। त्यो जुन किसमिस खानुहुन्छ, जुन रातभरि चाहिँ अमिलो पानीमा भिजाएको किसमिस खाएर त्यो अमिलो पानी खाइदिँदाखेरि चाहिँ त्यो पट्टि त्यो जुन नसाजन्य पदार्थ जुन छ नि, रक्सी अनि जाँड लगायतको कुनै पनि मदिराजन्य चाहिँ नसा जुन छ, त्यो नसाकापट्टि चाहिँ वितृष्णा पैदा गराइदिन्छ र व्यक्तिलाई जाँड रक्सी छोड्नका लागि सहयोग गर्ने हुन्छ। तर यो प्रयोग गर्दाखेरि चाहिँ तपाईँले जाँड खाएका व्यक्तिलाई जाँड रक्सी छुटाउनलाई प्रयोग गरेको भनेर चाहिँ नि भन्नुभयो भने त उहाँहरूले नखाइदिन पनि सक्नुहुन्छ। कतिपय व्यक्तिहरू त हुनुहुन्छ मर्ने बेलासम्म पनि बरु म मर्छु तर जाँड रक्सी छोड्दिनँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। कतिपय व्यक्तिलाई मैले पनि देखेको छु, त्यस्ता व्यक्तिहरू पनि मैले पनि भेटेको छु है। अब त्यस्तो व्यक्तिलाई त तपाईँले जाँड रक्सी छुटाउने भनेर त भन्न सक्नुहुन्न, उहाँहरू मान्नुहुन्न। अब त्यस्ता व्यक्तिका लागि तपाईँले चाहिँ एउटा कुनै यस्तो ट्रिकको प्रयोग गर्नु पर्यो कि मान्नुहोस् तपाईँको चाहिँ घरमा जाँड रक्सीको अम्मली व्यक्ति हुनुहुन्छ तर उहाँले छोड्न चाहनुहुन्न। अब उहाँमा चाहिँ मान्नुहोस् कि उहाँको स्वास्थ्य समस्यामा कुनै गलामा समस्या छ अथवा कुनै छातीमा समस्या छ अथवा उहाँलाई रेगुलर खोकी लाग्छ अथवा उहाँको हातहरू काम छ, रक्सीको मात्रा अधिक भएको कारण, नसाको मात्रा अधिक भएको कारण हातहरू काम छ र त्यसले समस्या दिएको छ यदि भने चाहिँ उहाँलाई चाहिँ तपाईँले जुन चिज उहाँको कमजोरी छ नि हो त्यसलाई ठिक गर्नका लागि यो उपाय गर्दैछु भनेर भन्नुहोस्। तपाईँले मैले जाँड रक्सी छुटाउनका लागि यो उपाय गर्दैछु भनेर नभन्नुहोस् कि मान्नुहोस् तपाईँको चाहिँ श्रीमान, तपाईँको जीवनसाथी, तपाईँको छोराछोरी मध्ये कोही व्यक्ति चाहिँ जाँड रक्सीको अम्मलमा फस्नु भएको छ, तपाईँले उहाँलाई छुटाउन चाहनुहुन्छ, उहाँको चाहिँ नि हात काम्ने समस्याको कारण समस्या झेलिरहनु भएको छ उहाँले, अथवा स्वास्थ्यमा कुनै समस्या देखिएको छ र चाहिँ त्यसको कारण चाहिँ उहाँ आफूले पनि यो समस्याबाट मुक्ति पाउनु पाए हुन्थ्यो भन्ने चाहना लिनुभएको छ यदि भने चाहिँ तपाईँले त्यही चिजलाई हतियार बनाइदिनुहोस्। जस्तो हात काम छ यदि भने तपाईँले के भन्नुहोस् भन्दा तपाईँको हात काम्ने समस्याको चाहिँ समाधान हुन्छ अरे यसले है, त्यही कारणले गर्दा तपाईँले चाहिँ यो चाहिँ 43 दिनसम्म खानुहोस्, त्यसपछि तपाईँको चाहिँ नि हात काम्न सन्चो हुन्छ भनेर चाहिँ तपाईँले बताइदिनुहोस् है। त्यो बताइदिएपछि किन त व्यक्ति अलरेडी चाहिँ तपाईँको हात काम्ने समस्याबाट पीडित छ, उसले त त्यो जुन हात काम्ने समस्या बन्द होस् भन्ने चाहेको हुनसक्छ होइन। अनि तपाईँले चाहिँ जब त्यो चिजलाई हतियार बनाएर चाहिँ यो चिजको प्रयोग गराइदिनुहुन्छ नि, त्यो प्रयोग गराइदिँदा चाहिँ तपाईँको व्यक्तिले, जो व्यक्तिलाई तपाईँ खुवाउन चाहनुहुन्छ त्यो व्यक्तिले चाहिँ सहज रूपमा ग्रहण गरिदिने हुनसक्छ। यदि तपाईँले चाहिँ नि उहाँलाई सहज हिसाबले ग्रहण गर्न गराउन सक्नुभयो र 43 दिनसम्म यसको प्रयोग नियमित रूपमा गर्न गराउन सक्नुभयो भने पक्कै पनि तपाईँको घर परिवारमा भएको जाँड रक्सीको अम्बली व्यक्तिलाई तपाईँले जाँड रक्सीको लतबाट छुटाउन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।